नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मुलुकको प्रमुख अङ्गहरूमा अर्थात् निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थिति भएन भनेर अधिकार कर्मीहरूले आवाज उठाएका थिए। राजनीतिक तवरमै पनि यो आवाज उठ्यो। सामाजिक रूपान्तरण नै हुनुपर्छ भनेर त्यसपछि अभियान नै चल्यो। राजनीतिक आन्दोलन सँगसँगै 62-63मा सामाजिक आन्दोलन पनि चल्यो, त्यसले एउटा रूपान्तरण पनि ल्यायो। त्यो रूपान्तरणको परिणाम अहिले देखिन थालेको छ। मानिसको चेतनाको स्तर ह्वात्तै बढिदिएको छ। त्यो केवल राजनीतिक चेतना मात्र होइन दर्शकवृन्द, त्यसपछि अधिकार प्राप्तिको सन्दर्भमा पनि यो चेतनाले काम गरेको छ। चेतनाको स्तर यो ढङ्गबाट अघि बढेको छ कि अब महिलाहरूको उपस्थिति केवल उपस्थितिको लागि मात्र होइन, दबावपूर्ण उपस्थिति देखिन थालेको छ। अहिले नै हिसाब गर्ने हो भनेदेखि राज्यका प्रमुख अङ्गहरूको प्रमुख व्यक्तित्व नै महिलाहरू हुनुभएको छ। उहाँहरूले नै मुलुक सञ्चालन गर्ने तहमा पुगिसक्नु भएको छ। राष्ट्रपति विद्या भण्डारी, सभामुख ओमसरी घरती मगर, त्यसपछि मुलुककै पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की। यसरी प्रमुख ठाउँहरूमा, प्रमुख स्थानहरूमा, प्रमुख स्थान त्यो पनि खुबीले, त्यो पनि क्षमताले खाइसकेपछि अब महिलाहरूको स्थिति वास्तवमै सुदृढ भएको हो कि अब यसरी प्रश्न गर्न थालिएको छ। र यसमा गर्व गर्ने व्यक्तिहरू पनि छन्, यसलाई आशंकायुक्त नजरबाट हेर्ने व्यक्तिहरू पनि रहेका छन्। कति मानिसहरू छन् जो महिलाहरूको स्थिति सुदृढ भयो, उनीहरूको शिक्षामा, अधिकारमा, चेतनामा सबै हिसाबले माथि आउन थाले महिलाहरू भनेर खुसी मान्ने मानिसहरू पनि छन्, जो उनीहरूको स्थान माथि हुनुपर्छ, उँचो हुनुपर्छ भनेर हर दिन लागिरहेका थिए। एक थरी मानिसहरू छन् जो काकताली परेर महिलाहरू यो स्थानमा आए भनेर खिसीट्युरी पनि गरिरहेका छन्, कसैले आशंका पनि गरिरहेका छन्। अहिले जुन तीनवटा निकायमा प्रमुख व्यक्ति नै महिला भएका छन्, उनीहरूको उपस्थितिपछि अब एउटा बहस प्रारम्भ भएको छ। के त महिलाहरूको स्थिति नेपालमा साँच्चीकै सुदृढ भएको हो त वा उनीहरू काकताली या संयोग परेर यो ठाउँमा आएका हुन् भनेर यसरी बहस प्रारम्भ भएको छ र बहसको निचोड अझै राम्रोसँग आइसकेको छैन। तर अहिले जुन स्थानमा महिलाहरू पुग्नु भएको छ त्यो पुगेको हेर्दाखेरि चाहिँ नेपालका महिलाहरू पनि वास्तवमै अब दक्षता, क्षमता, सिप भएका महिलाहरू रहेछन्, त्यसकारण उनीहरू यो ठाउँसम्म आइपुगे भनेर निचोड निस्कन थालेको छ। अब यी ठाउँहरूमा जो महिलाहरू आइपुगेका छन् नेतृत्वदायी तहमा, उनीहरू मात्रै नेतृत्वदायी तहमा आउन सक्ने ल्याकत भएका, क्षमता भएका, खुबी भएका छन् कि यसपछि अन्य स्थिति पनि अर्थात् अन्य आम महिलाहरूको अवस्था पनि सुदृढ हुँदै आएको छ त, यो पनि एउटा प्रश्नवाचक चिन्हकै रूपमा रहेको छ। त्यसैले आज हामी प्रमुख स्थानमा महिलाहरूको उपस्थिति दरिलो हुन थालेको छ, तर यो प्रमुख पदहरू केही पदहरूमा मात्रै हो कि त्यसपछिको स्थानहरूमा पनि छ त, त्यसबारेमा केलाउनेछौँ। सँगै प्रमुख पदहरू राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीशमा महिलाहरू भइसकेपछि अब यसै गरी आउने अवस्था बनिरहेको छ कि छैन त, त्यसको लागि के के गर्नुपर्ने हुन्छ त, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी मुलुककै पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
यसको सन्दर्भमा मलाई त्यो हिसाबले महिलाको हिसाबले नलिनुहोस् भनेर मैले आफ्ना कामका विवरणहरू दिएँ। जहाँसम्म फैसला लेखेन, अब एउटा कुरा त्यो विज्ञ समुदाय समक्ष म के राख्न चाहन्छु भने फैसला सुरुमा लेख्न पाइँदैन। जब म एज ए जज, जुनियर जज भएर आएँ, त्यसपछि सिनियरले लेख्छ, सिनियरले लेख्ने, आफूले सही गर्ने।
जब अब म दिन्न नि, म सिनियर हुँ, त्यसैले अब म दिन्न, म आफै गर्छु। कहिलेकाहीँ कुनै श्रीमानहरूले अनुरोध गर्नुहुन्छ, यो चाहिँ मैले लेख्न पाएँ। न्यायमा पहुँच आयोग छ, त्यहाँ पनि हामीहरूले बनाउँछौँ, उहाँहरूसँग भेट्छौँ, केही छ गुनासो भने हामीले सुन्ने गरेका छौँ। मलाई लाग्दैन अहिले मेरै अगाडि पनि उहाँलाई उभ्याउनु भने हाम्रो सम्बन्ध तितो छ भनेर उहाँले भन्न चाहिँ सक्नुहुन्न। के तितो हुनु नि, अब हामीसँग केही तितै छैन, के गर्नु त्यस्तो छैन। अब महको न्यायको कुरा छ, वास्तवमा महको छ। महको कहाँनिर छ भन्दाखेरि कोर्ट फीस सोर्ट फीका कुराले पनि होइन। अब वकिल साहबहरूले कहाँ कहाँ के के फिस लिनुहुन्छ, कति लिनुहुन्छ, वास्तवमा त्यो छैन। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि सबभन्दा काठमाडौँमा त कस्तो छ भन्नुहुन्छ भने त्यो आउन जाने नै 3000 लाग्छ, मिनिमम पनि 3000 खर्च लाग्छ, अरू खाने साने त छैन। यो महँगो चाहिँ बार बार आउनु पर्यो भने महँगो छ। अब जहाँसम्म अहिले हाम्रो जुन कार्ययोजनाहरू छ, मैले अघि त्यो कुरा भन्न छोडेँ, हाम्रो चाहिँ न्यायालयलाई कसरी सुदृढ बनाउने, कसरी जनविश्वास बटुल्ने भन्ने योजनामा हामीले कानुन व्यवसायको फिसमा पनि ट्याक्स सुरु गर्ने र त्यो फिसको चाहिँ एउटा चाहिँ बाँध्ने यतिसम्म हो भन्ने चाहिँ हामीले तोकेका छौँ, त्यसरी गरेका छौँ। त्यो अहिले हामीले त्यो कार्यक्रम पनि राख्ने अवस्थामा छौँ। ट्याक्स पेको बारेमा चाहिँ अब शम्भुजीको एउटा केस हो, शम्भु थापाको, त्यो केस मैले र कल्याण श्रीमानले फैसला गरेको। त्यसमा चाहिँ त्यो जबरजस्ती भएको हुनाले, अख्तियारले जबरजस्ती अथवा त्यो राजस्वले जबरजस्ती गरेको हुनाले जबरजस्तीका घटना उसलाई सामान हस्तक्षेप गरेर चाहिँ बिना कारण लिएर गएको, उसलाई बोलाउने तरिका थियो, ऊ फेरि ट्याक्स पे गरिरहेकै मान्छे हो। त्यसो हुँदा गरेको हुनाले हामीले त्यो रिट जारी गऱ्यौँ। एक्चुअली शम्भु थापालाई तिमी ट्याक्स कहिले नतिर भनेको छ। अब हामीसँग मान्छे छैन। अहिले म त्यो एउटा दुःख पनि सुनाइदिन्छु, सबै कुरा भनेर हुँदैन नि मान्छेलाई। एउटा मान्छेलाई हलो जोताएको जोताले काम गरेन भन्ने हेर्ने हो कि त्यसलाई खाना पनि दिने, औषधि पनि उपचार गर्ने। हामी कहाँ यहाँ संविधानले र कानुनले के गर्थ्यो भने पहिले बेन्च असिस्टेन्टहरू जज हुन्थे अनि लोभले आउँथे, मरेर तरेर पनि काम गर्थे र बेन्च रातको दिन काम गर्थे। बेन्च एसिस्टेन्ट भनेको अदालतको एउटा मूल प्राणी हो जसले 24 घन्टा काम गर्नुपर्छ, 5 घन्टा बेन्चमा उभिनुपर्छ र 7 दिनसम्म आफूले गरेको कामको उसले फैसला गर्नुपर्छ। त्यसले तलब कति खान्छ, अरूले जति खान्छ त्यति नै खान्छ, त्यहाँ विवेक भएको छैन। उसलाई सुविधा त हुनु पर्यो नि, 5 घन्टा बेन्चमा उभिनु अनि फेरि चाहिँ फैसला लेख्नु, उसको त 24 काम हो अहिले। अनि त्यहाँ किन आउँथे? न्यायाधीश बनाइदिन्छ भनेर मरेर तरे पनि अलिकति बाटा टाटा त्यहाँ आउँथे। अब संविधानले जाँच दिने बनायो, सबै भागे, अब कोही आउँदैन, कोही लेख्ने मान्छे छैन। हामीलाई यस्तो समस्या परेको छ। अब लेख लेख भनेर मान्छे छैन, सबै भागिहाल्छ। यो एउटा यस्तो एउटा समस्या छ। तपाईँले 6 महिनासम्म फैसला दिएन भन्ने चाहिँ त्यो हो। अनि मैले चाहिँ के गर्ने, कुनैमा दिने भन्नु हो नि, उहाँले पनि कसले हो, कुनैमा दिने इम्पोर्टेन्ट रहेछ भने हतार सतार लेखिदियो, अब हारेको रहेछ लिनै आउँदैन भने अलिकति त्यसलाई टाइम लाग्छ। अन्तर्राष्ट्रिय महिला न्यायाधीशहरूको सम्मेलन प्रत्येक 2 वर्षपछि हुन्छ, कहिले अमेरिकामा कहिले तान्जानियामा कहाँ हुन्छ। हामीहरू बोल्नलाई उठ्यौँ, हाम्रो आफ्नो इन्ट्रोडक्सन दिन भनेर उठ्यौँ। उठ्दाखेरि तिमीहरू कहाँ के हो भन्दा हामीले नाम परिचय दियौँ। त्यसपछि तिमीहरूकोमा कतिवटा न्यायाधीश छन् भन्दा 7वटा भन्दाखेरि सिँगै हल हाँस्यो। एउटा सानो मुस्लिम राष्ट्रमा पनि 150 छ महिला न्यायाधीशहरू। यो बङ्गलादेशमा तपाईँलाई 250-300 महिला न्यायाधीशहरू छन्, भारतमा त्यस्तै छन्। अझ के भन्छन् भनेदेखि कुनै न्यायालयमा त एउटा मात्रै पुरुष हुन्छ, सम्पूर्ण महिला हुन्छ र त्यो पुरुषलाई परिचय गराउँदाखेरि उनीहरूले कतिसम्म भनेका छन् भने यो त इन्डेन्जर स्पिसिस हो, हामी 7जना महिलाको बिचमा यो एक्लै छ, त्यसैले यो इन्डेन्जर स्पिसिस हो भन्छ। हाम्रो देशमा चाहिँ कतिवटा 7वटी महिला न्यायाधीश।
भात भान्सामै अल्मलिने र अल्म्याइने दुवै खालको अवस्थामा महिलाहरू रहेका थिए। अब त्यो अवस्था रहेको छैन। घरको कामकाज मात्र होइन, बाहिर निस्केर मुलुक नै हाँक्न सक्ने तहमा पनि महिलाहरू पुगेका छन्। राजनीतिमा केही महिलाहरू आजदेखि होइन, सदियौंदेखि आएकै हुन्। सामाजिक अभियानमा पनि उनीहरू आएकै हुन्। यस्ता थुप्रै नामहरू लिन सकिन्छ, थुप्रै उदाहरणहरू पनि दिन सकिन्छ। तर त्यसपछि पनि समग्र महिलाको अवस्था भने सुदृढ भएको थिएन, सुधारिएको थिएन। अहिले त्यस्तो अवस्था आएको छ दर्शकवृन्द कि कार्यपालिकादेखि न्यायपालिकासम्म अनि व्यवस्थापिकासम्मको नेतृत्व महिलाले गरेको यो यस्तो अनुपम उदाहरण नेपालमा अहिले देखिन थालेको छ। केवल नेपालमा मात्र होइन दर्शकवृन्द, हामी कहाँ मात्र होइन, यस्तो उदाहरण अब अन्यत्र पनि देखिन थालेको छ। अमेरिकामै चुनाव हुँदैछ र त्यसको एकजना सशक्त उम्मेद्वार हिलारी क्लिन्टन छिन् र यदि उनले जितिन् भनेदेखि इतिहास रच्ने निश्चित छ। जर्मनी एन्जेला मार्केलले हाँकिरहेकै अवस्था छ। बेलायतमा नयाँ प्रधानमन्त्री महिला नै भइरहेको अब हुन गइरहेको अवस्था छ। त्यसैले नेपाल मात्र होइन, विश्व परिदृश्यमा पनि महिलाहरूको स्थान माथि पुगेको, राज्यको नीति निर्माण गर्ने तह र कार्यान्वयन गर्ने तहमा पुगेको देखिन्छ। यही कुरा हामी कहाँ पनि भइसकेको छ। नीति निर्माण गर्ने तहमा पनि, कार्यान्वयन गर्ने तहमा पनि, फैसला गर्ने तहमा पनि। यस्तो ठाउँमा पुगिसकेपछि अब त्यसो भए के महिलाहरूको स्थान साँच्चै सुदृढ भएको भनेर मान्न सकिन्छ त, वा अब अन्य आम महिलाहरूको अवस्था चाहिँ उस्तै खालको छ त? यो एउटा प्रश्न छ। यो प्रश्न हामी लिएर एकजना महिला अधिकार कर्मीकोमा जाँदैछौँ र उत्तर यहाँ प्रस्तुत गर्दैछौँ।
यो नेपालले प्रजातन्त्रप्रति जुन एउटा चाहिँ पछिल्लो समयमा लोकतन्त्रसम्म आउँदाखेरि देखाइरहेको प्रतिबद्धता छ, यो कार्यान्वयन भएको अवस्था हो। विकासभन्दा पनि प्रजातान्त्रिक ढङ्गले महिलाहरू अगाडि आएर स्थापित भएको अवस्था हो।
भनेको महिलाहरूको स्तर चाहिँ वृद्धि भएको समग्रमा?
अफकोर्स महिलाहरूको वृद्धि भएको, महिलाहरूले चाहिँ नि कुनै पनि कामहरू मौका पायो भने गर्न सक्नुहुन्छ भन्ने एउटा प्रमाणित भएको अवस्था हो।
यसलाई कायम राख्न चाहिँ के गर्नु पर्ला?
अब कायम राख्ने कुरा चाहिँ एउटा त उहाँहरूको आफ्नो कार्यकाल एकदमै चाहिँ नि महत्त्वपूर्ण साथ निभाउन पर्यो, त्यसका लागि हामी सबैको सहयोग चाहिन्छ। उहाँहरू एक्लैले गर्न सक्ने केही होइन। तर कायम राख्ने भनेको त्यस्तै किसिमको चाहिने अरू पनि प्रतिनिधित्वहरू चाहिँ निरन्तर भइराख्ने भन्नुभएको हो भने चाहिँ प्रशस्त मात्रामा महिलाहरूको चाहिँ अन्य क्षमता वृद्धिका कामहरू लाइनमा हुनुभएका अरू महिलाहरूलाई चाहिने मौका दिएर त्यो लाइनपट्टि लगाउन कमसेकम पनि दुई चार वर्ष, दुई चार वर्षमा चाहिँ महिला पुरुष आलो पालो जस्तो किसिमको चाहिँ नेतृत्व हुनको लागि हामीले उहाँहरूभन्दा तल रहनुभएका महिलाहरूका लागि त्यो किसिमको मौका जुटाउने, मिलाउने, मौका मिलाउने भनेर चाहिँ उहाँहरूका लागि चाहिँ एक्स्ट्रा त गर्न सकिँदैन, तर जो लाइनमा हुनुहुन्छ, आउनुभएको छ, उहाँहरूलाई हामीले स्थापित गर्नुपर्छ।
जस्तै हेर्दा देखिन्छ नि राष्ट्र प्रमुख पनि महिला हुनुहुन्छ, तर कतिपय महिलालाई थाहा छैन कि राष्ट्र प्रमुख महिला नै हुनुहुन्छ भनेर।
हो, होइन, राष्ट्र प्रमुख महिला हुँदैमा सबै कुरा महिलाहरूलाई थाहा हुन्छ भन्ने कुरा होइन। हिजो पुरुष हुनुहुन्थ्यो, सबै पुरुषहरूलाई राष्ट्र प्रमुख फलानु हुनुहुन्छ भन्ने थाहा छ र छैन नि त। त्यो त एउटा अत्यधिक मान्छेहरूले चाहिँ जानकारी पाउने मौका, उनीहरूले पाउने चाहिँ सेवा सुविधा, उनीहरूको चेतनाको अवस्था स्तर जुन छ नि त्यो पो अगाडि आउनु पर्यो त। त्यस कारणले राष्ट्र प्रमुख महिला हुँदैखेरि सबै थाहा पाउने होइन, तर एउटै कुरा के ग्यारेन्टी गर्न सकिन्छ भने राष्ट्र प्रमुख, न्यायालय प्रमुख, तपाईँको व्यवस्थापिका प्रमुख, कार्यपालिका प्रमुख भइरहेको बेलामा महिला विरुद्धका कानुनहरू, महिलालाई चाहिने नेग्लिजेन्सी गर्ने खालको अवस्था चाहिँ पक्कै हुने छैनन्। तर अब सबै कुरा महिलालाई दिन त उहाँ राष्ट्रपति महिलाको मात्रै होइन, प्रधान न्यायाधीश पनि महिलाको मात्रै होइन। त्यस कारणले गर्दा देशको चेतनाको अवस्थाको नै स्तरान्तर हुनुपर्छ।
महिलाहरूको उपस्थितिको बारेमा अहिले पनि फरक फरक धारणा र मतहरू रहेका छन्। सम्भवतः 62-63 को आन्दोलनपछि नै धेरै यो कुराहरू उठेको थियो। त्यसअघि पनि अधिकारको कुरा नउठेको होइन, अधिकारको कुरा उठेकै थियो, तर संविधानमै 33% महिला भनेर सुरक्षित गरिदिइसकेपछि अवस्था तलदेखि माथिसम्म सुदृढ भएर आउने ठाउँ बनेकै छ। यसले एउटा आधार तयार पारेकै छ। संविधानमा यस्तो उल्लेख गरिएपछि र यसको प्रत्याभूति गरिएपछि अघिल्लो संविधान सभामा 33% महिलाहरूको उपस्थिति थियो संविधान सभामा। दोस्रो संविधान सभामा थोरै घटेको छ उपस्थिति महिलाहरूको। तर सबै निकायमा 33% भनेर सुरक्षित गरिसकेपछि मूलत राजनीतिक कर्मीहरूले यो कुरा अवलम्बन गर्न थालेका छन्। यसले थोर बहुत असर पक्कै पनि पार्नेछ, प्रभाव पनि पार्ने नै छ। समाजको बनोटमा चाहिँ कस्तो प्रभाव पार्छ त शिक्षाले, चेतनाले, अभियानले अनि अधिकारले अनि आरक्षणले? यी सवालहरू पनि रहि नै रहेका छन्। अहिले जुन तहमा महिलाहरू पुगेका छन्, उपल्लो तहमा, अब यसपछि अर्को एउटा प्रश्न जन्मिएको छ। उनीहरू त उपल्लो तहमा पुगे, उनीहरूले अब यसै गरी महिलाहरूको स्थिति सुदृढ बनाउनको लागि चाहिँ कस्तो नीति निर्माण गर्नुपर्छ त? अनि त्यो गर्ने तहमा उनीहरू पुग्ने छन् कि छैनन् त? अथवा आफू पुगिसकेपछि फेरि त्यस्तै खालको माहौल अर्थात् महिलालाई माथि आउने खालको महिला मैत्री वातावरण बनाउँछन् कि बनाउँदैनन्? बनाउनको लागि चाहिँ के गर्नुपर्छ त? यो सवाल पनि खडा भएकै छ। यो सवाल खडा भइरहँदाखेरि महिलाहरू जुन उपल्लो स्थानमा अहिले पुगेका छन्, त्यो पुगेको अवस्था चाहिँ वास्तवमै उनीहरूको क्षमता, दक्षता र खुबी हो कि यसको पछाडि अन्य कुनै कारण छ त? यो पनि जान्न योग्य कारण छ। त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
भने अहिले तिनटै क्षेत्रमा भनौँ न सर्वोच्च निकायमा महिलाहरू हुनु एउटा आफैमा संयोग हो हैन। तिनैजना महिलाहरू चाहिँ त्यो ठाउँमा पुग्नु भनेको आफैमा संयोग हो र त्योभन्दा अगाडि चाहिँ नि यहाँले भन्नुभएको जुन एउटा संयोग हो कि अथवा योग्यता क्षमताको कुराहरू, योग्यता क्षमता सँगै संयोगहरू पनि मिल्यो भन्न चाहन्छु म चाहिँ हैन, भन्नुपर्छ होला सायद। किन भन्दाखेरि उहाँहरूको ब्याकग्राउन्ड त थियो नै हैन, पृष्ठभूमि। अब जस्तो राष्ट्रपतिको कुरा गरौँ, उहाँ राजनीतिक पृष्ठभूमिमा हुनुहुन्थ्यो। हुन त राष्ट्रपति हुनलाई राजनीतिक पृष्ठभूमिकै हुनपर्छ भन्ने त छैन, तर पनि उहाँको त्यो पृष्ठभूमि बनिसकेको थियो हैन। र त्यसै गरी अब सभामुखको कुरा गरौँ, उहाँ पनि पहिला अब उहाँको पनि जुन प्रकारको एउटा राजनीतिक पृष्ठभूमि थियो त्यसबाट आउनुभएको र अहिलेको प्रधान न्यायाधीशको कुरा गर्दाखेरि त उहाँको झनै लामो समयसम्म यसमा जे क्राइटेरिया पुग्न पर्यो त्यसैबाट आउनुभयो होइन। र त्यसले गर्दा उहाँहरूको चाहिँ योग्यता प्लस संयोग दुइटै भन्न सकिन्छ यसलाई। तीनवटा सर्वोच्च निकायमा महिलाहरू पुग्दैमा सबैको एउटा एज ए होल एउटा हाम्रो देशको जुन स्ट्रक्चर छ नि त्यो नै परिवर्तन हुन्छ भन्ने अपेक्षा चाहिँ गर्न सकिँदैन होइन। र यो एउटा एकदमै ठुलो अवसर हो उहाँहरूलाई, मैले देखाएको चाहिँ एकदमै ठुलो अवसर हो, मुलुकलाई पनि अवसर हो, उहाँहरूलाई पनि अवसर हो होइन। र अहिले कस्तो भइरहेछ भन्नुहुन्छ भने एकदम महिलाहरू सर्वोच्च निकायमा, महिलाहरू सर्वोच्च निकायमा भनेर जुन बाहिर कुराकानी भइरहेछ, प्रचार भइरहेछ होइन, त्यो चाहिँ नि होस्। किन भन्दाखेरि महिलाको हैसियतको र महिलाको चाहिँ नि एउटा स्टेटसमै कुराहरू आएको छ होइन, त्यो प्रचार चाहिँ भइरहेको होस्। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने त्यसले हाम्रो धेरै छोरी बेटीको, हाम्रो बहिनीहरूको होइन, हाम्रो अथवा हाम्रै साथीहरूको, नेपाली महिलाहरूको कन्फिडेन्स, आत्मविश्वास बढाउनलाई त्यसले मद्दत गर्छ। तर उहाँहरूले चाहिँ म महिला हुँ भनेर बिर्सनुपर्छ। किन भन्नुहुन्छ भने बिर्सनुपर्छ भनेको अब आफ्नो फेमिनिटीलाई नै बिर्सिने भन्ने त त्यो सम्भव छैन होइन। तर काम गराइहरूमा, उहाँहरूले गर्ने निर्णयहरूमा होइन, किन राष्ट्रपति भन्ने बित्तिकै महिलाको मात्रै राष्ट्रपति होइन उहाँ होइन, महिला अथवा कुनै वर्ग, कुनै समुदायलाई उहाँले सबै कुरा नै बिर्सेर अगाडि बढ्नुपर्छ, उहाँहरूले देशको हित मात्रै हेर्नुपर्छ भन्ने म महिलै भएर पनि म यो कुराहरू भनिरहेको छु। किन भन्दाखेरि त्यो ठाउँमा, यस्तो ठाउँमा पुग्नु भएको छ उहाँहरू कि भोलि महिलाहरू पुगेपछि त महिलाको मात्रै कुरा गर्छन् भन्ने चाहिँ नहोस् क्या, यो देशको बारेमा कुरा गर्छन्, उनीहरूले देशको बारेमा निर्णय गर्छन् भन्ने होस्, चाहे त्यो सभामुखको उसमा होस् होइन। अर्को चाहिँ नि अब अहिले जुन हुनुहुन्छ हाम्रो प्रधान न्यायाधीश, उहाँ त झन् यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ निष्पक्षता बिना त केही हुँदै हुँदैन होइन। न्यायालय, त्यो न्यायालयको सर्वोच्च ठाउँमा उहाँ पुग्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले म महिला हुँ, महिलाका मुद्दालाई म विशेष गरेर हेर्छु भनेर मात्रै भन्नुभयो भने यति तमाम अरू जुन समुदाय छ नि उहाँहरूको विश्वास चाहिँ नि घट्न सक्छ। ला उसले त महिलालाई मात्रै हेर्छ नि, हामीलाई हेर्दैन भन्ने त्यो हुनसक्छ होइन। हाम्रो त यति ठुलो अब 50% को कुरा पनि छ नि, यतिका धेरै जनसङ्ख्या, यतिका धेरै यो जुन प्रकारको हाम्रो ऐतिहासिक कुराहरू छ होइन, धेरै अगाडिको पृष्ठभूमिको कुराहरू छ, यी सबै कुराहरूलाई राख्नको लागि र देशको लागि काम गर्न सक्छन् हैन, न्यायालयमा सर्वोच्च ठाउँमा पुग्न सक्छन् र देश राख्न सक्छन्, यो चाहिँ नि अब व्यवस्थापिका संसदमै पनि यतिका गर्न सक्छन् भनेर यो कुरा भोलिको पुस्तालाई प्रमाणित गर्नको लागि र यो कुरा चाहिँ देखाउनको लागि नेपालमा यस्तो यस्तो पनि भएको छ है भन्ने कुराको एउटा ऐतिहासिक जुन उहाँहरूले चाहिँ अवसर पाउनु भएको छ, यो कुरालाई प्रमाणित गर्नको लागि उहाँहरूले चाहिँ म महिला हुँ भनेर महिलामा मात्रै सीमितता हुनबाट चाहिँ नि, अथवा म जनजाति हुँ अथवा म चाहिँ क्षेत्री हुँ, म बाहुन हुँ, म चाहिँ यो हुँ भन्ने खालको जुन एउटा छ नि त्यो चाहिँ बिर्सिनुपर्छ।
जस्तो उहाँहरू तिनजना त सर्वोच्च पदमा पुग्नुभयो, उहाँहरू बाहेक कति दूर दराजका मान्छेहरूलाई सामान्य ज्ञान पनि थाहा छैन, उहाँहरूको विकासको लागि चाहिँ के गर्नु पर्ला उहाँहरूले गरिमा आफ्नो गरिमाबाट?
मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने उहाँहरूका चुनौतीहरूको कुरा गर्दाखेरि चाहिँ एउटा पुरुष न्यायालयको प्रधान न्यायाधीश भनौँ न होइन, प्रमुख पद अथवा पुरुष राष्ट्रपति या पुरुष सभामुख को भन्दा उहाँहरूको चुनौतीमा अलिकति पनि तल छँदै छैन। किन भन्दाखेरि एउटा पुरुषले जे जे गर्नुपर्ने थियो होइन, त्यो नै उहाँहरूको चुनौती हो। यो माथिल्लो तहमा पुगेपछि त्यो नै उहाँहरूको चुनौती हो। र यहाँले भन्नुभएको जस्तो एउटा सर्वसाधारण सबैको लागि चाहिँ गर्नको लागि उहाँहरूले चाहिँ कुनै प्रकारको बायस हुन भएन होइन। उहाँहरूले चाहिँ नि यो देशको लागि, देश एउटा राष्ट्रको लागि न्युट्रल भएर एउटा चाहिँ तटस्थ भएर भूमिका निर्वाह गर्दाखेरि जे जे गर्नु पर्थ्यो त्यो च्यालेन्ज, त्यो चुनौती उहाँहरू सबैलाई नै छ। र म चाहिँ नि यो देशको महिलाहरू चाहिँ त्यो ठाउँमा पुग्दाखेरि यति फरक पर्यो भनेर उहाँहरूलाई थप प्रमाणित गर्नुपर्ने चुनौती पनि देख्छु म। किन भन्नुहुन्छ भने अहिलेसम्म पनि हाम्रो चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण अहिले पनि महिला त हो नि के गर्न सक्छन् होला र भन्ने खालको त्यो अहिले पनि बाँकी छ होइन। त्यो दृष्टिकोण मेट्नको लागि पनि उहाँहरूले थप प्रयास गर्नुपर्छ, थप चुनौती उहाँहरूसँग छ, थप मेहनत गर्नुपर्छ र थप विश्वास दिलाउनुपर्छ। यहाँले भने जस्तो एकदम त्यो गाउँ गाउँसम्म पुगेर होइन उहाँले त्यो सन्देश पुगेर उहाँहरू आफै पुग्न सक्नुहुन्न, तर उहाँहरूको त्यो सन्देश पुर्याउनको लागि पनि उहाँहरूको निष्पक्ष व्यवहार हुनपर्छ। र कतिपय कुराहरूमा त कस्तो भन्नुहुन्छ भने महिला केन्द्रित कार्यक्रमहरूमा मात्रै भइदियो भने चाहिँ उहाँहरूप्रतिको विश्वास, उहाँहरूप्रतिको ट्रस्ट हुन्छ नि, जुन एउटा सर्वसाधारणले गर्नुपर्ने ट्रस्ट हो, त्यो नरहन सक्छ। जस्तो उदाहरणकै लागि मलाई अहिले पनि कहिलेकाहीँ यसो खड्किन्छ, अस्ति भर्खरै बजेटमा चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर आयो होइन। त्यो हुँदाखेरि कस्तो भयो भन्दाखेरि ए राष्ट्रपति त महिलाको लागि मात्रै भएछ कि क्या हो, उहाँहरूले त अझ जनरल पिपुलहरूको लागि हुन्छ नि, हाम्रो सर्वसाधारण सबैलाई समेटेर त्यस्तो खालको कुनै एउटा बजेट ल्याउनुहुन्थ्यो भन्ने अपेक्षा चाहिँ नि हामी जस्तो मान्छेहरूमा थियो होइन। महिलाहरूको लागि ल्याउनु भयो त्यो एकदमै राम्रो हो होइन, यसको मैले नराम्रो भन्न खोजेको होइन, तर अझ उहाँले चाहिँ थप विश्वास दिलाउनको लागि चाहिँ समग्र नागरिकको हित हेरेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा यस्ता खालको चुनौतीहरूलाई मेट्नको लागि कति यस्तो चुनौतीहरू छन् कि जहाँ चाहिँ नि ए महिला पुग्यो भने महिलाको मात्रै कुरा गर्छन्, महिला पुग्यो भने महिलाको मात्रै हित हुने हो कि भन्ने खालको त्यो लेभलबाट माथि उठ्नको लागि र सबै पेसा व्यवसाय सर्वसाधारण सबै नेपालीहरूलाई विश्वास दिलाउनको लागि उहाँहरूले एउटा तटस्थ भएर काम गर्नुपर्नेछ र आफूलाई प्रमाणित गर्नको लागि अझ थप बढी मेहनत पनि गर्न पर्ने त्यो चुनौती पनि म देख्छु।
वास्तवमै क्षमता र योग्यता नभइकन कोही पनि मानिस पुग्न सक्छ, तर जहाँसुकै स्थानमा पुगिसकेपछि पनि यदि योग्यता र क्षमता पुग्न सकेन भनेदेखि त्यो पदमा टिकिरहनको लागि, त्यो पदमा न्याय गरिरहनको लागि, त्यो पदको गरिमा बढाउनको लागि चाहिँ सक्दैन। काकताली परेर, संयोग परेर या कसैको आग्रह या अनुग्रहमा यस्ता खालका पदहरू लाभ स्वरूप प्राप्त पनि हुन सक्दछन्, यस्ता अपवादहरू पनि हुन सक्छन्। तर अहिले जो महिलाहरू नेपालको उपल्लो स्थानमा पुगेका छन् ती मानिसहरू आफ्नो आफ्नो क्षेत्रमा राम्रै दखल भएका, क्षमता भएका, सङ्घर्ष गरेका व्यक्ति र व्यक्तित्वहरू छन्। यस मानेमा उनीहरूप्रति शङ्का गर्नुपर्ने ठाउँ रहेको छैन। तर अब एउटा शङ्काको नजरले हेरिएको ठाउँ चाहिँ के रहेको छ भने ती महिलाहरू जो उपल्लो स्थानमा पुगेका छन् उनीहरू त पुगे, उनीहरूले त त्यो पद हासिल गरे, त्यो स्थान हासिल गरे, समग्र महिलाको स्थान उँचो बनाउनको लागि मद्दत गरे। तर ती आम महिलाहरूको स्थान माथि उठाउनको लागि, उनीहरूको स्थान सुरक्षित गर्नको लागि, उनीहरूको योग्यता बढाउनको लागि, उनीहरूको क्षमता बढाउनको लागि कस्तो खालको नीति निर्माण गर्छन् होला त, वा उनीहरू यसतर्फ ध्यान दिँदैनन् होला त? यो एउटा प्रश्न रहेको छ र मानिसहरूको अपेक्षा रहेको छ। उपल्लो तहमा पुगेका यी महिलाहरूले अब आफू मात्र होइन, आम महिलाहरूको हितमा र उनीहरूलाई पनि माथिल्लो तहमा आउनको लागि एउटा राम्रो नीति तय गरिदिउन् र जुन नीति बनेको छ कार्यान्वयन पनि गरिदिउन् भनेर। यसको लागि राष्ट्रपति महोदयको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, सभामुख महोदयको र प्रधान न्यायाधीश महोदयको, तिनैजनाको महत्त्वपूर्ण भूमिका हुन्छ र यो भूमिका अनुसारको उनीहरूको काम हुन्छ कि हुँदैन अबका दिन यसरी हेरिनेछ। आम महिलाहरूले मात्र होइन, समग्र नेपालले हेर्नेछ, किनभने नीति निर्माण गर्ने तहमा महिला पुगेनन्, त्यस कारणले नीति नै बनेन, कार्यान्वयन नै भएन भनेर अहिलेसम्म महिला अधिकार कर्मीहरू भन्ने गर्दथे। त्यो तहमा पुगिसकेपछि उनीहरूले कस्तो नीति बनाए र बनेको नीति कसरी कार्यान्वयन गरेर भने पनि हेरिनेछ। चुनौतीको घडी सुरु भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट,